Hello everyone, welcome back to my new video. फेरि पनि हजुरहरू सबैजनालाई welcome छ मेरो न्यू भिडियोमा, अनि मेरो बुढोलाई पनि welcome छ फेरि पनि।
Thank you so much.
अनि आज चाहिँ हामी के भिडियो लिएर आएको छु त्यो तपाईँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ। आज चाहिँ हाम्रो के के छ त मुकबाङमा भन्दा त म भन्छु है त साथीहरू। अनि आज चाहिँ मैले स्पेसल
Special छ, स्पेसल
पोर्क एन्ड किम्ची, त्यसपछि रहेको छ
स्पेसल
अन्डा के भन्छ त्यसलाई, अन्डा नै भन्छ नि होइन।
स्पेसल। अन्डालाई अन्डा भन्छ, के भन्छ?
गाई साथीहरू भन्दा होइन, आज चाहिँ कस्तो के एकदम मलाई हुन त अब हामी प्रायः म मुकबाङ लिएरै आउँछु होइन। आज चाहिँ म कामबाट त्यो आएको आज, अनि काम चाहिँ मेरो अलि चाँडै छुट्टी भयो। अनि त्यसपछि जोस चल्यो, अनि जोस चलेपछि विनिताले छोड्दैन हेर्नु साथीहरू।
जोस चलेपछि होस उड्यो होइन।
जोस चलेपछि अनि मैले राति 11, 11:30 बजी पनि पोर्क र किम्ची बनाएर म चाहिँ तपाईँहरूको बिचमा भिडियो लिएर आएको छु है साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ माया गरिदिनु होला। अनि के के छ सरर छ है, यहाँ के हो यो पोक्चे पनि छ है साथी।
यो पाक्चो होइन, होइन यो।
के हो त लेटस, ए लेटस है, लेटस हो नि त होइन,
आज हामी नेपालमा चाइनिज साग भन्छ होइन।
चाइनिज साग, this is Chinese साग होइन। अनि ल एनिवेज हामी चाहिँ आइसकेका छौँ आज।
ल हामीसँग के के छ भन्दाखेरि चाहिँ अन्डा छ होइन, ए भनिसक्यो,
ए मैले भनेन, मैले भनिसकेको त अनि अघि नै अन्डा दुईवटा छ भने, अनि
पोर्क र किम्ची भयो, अनि त्यसपछि अचार छ, सलाद छ।
अनि हामी रातिको चाहिँ अहिले 12 बजिसक्यो साथीहरू, तरै पनि हामी चाहिँ बनाउँदैछौँ यसरी। अनि खाएपछि फेरि बिहानै काम छ यता, हुन त मेरो पनि काम छ।
तर फेरि भोलि बिहान फेरि काम जानुपर्छ। ल खाइदिउँ खाइदिउँ, सेलाइसक्यो गाइस, भोक लाग्यो।
मलाई त कस्तो खान मन लागिरहेको थियो अघिदेखि। ओ my God,
ए भएको छ दामी छ। फेरि एउटा मलाई ल
ए आज बुढाबुढी एउटैमै खाइदिएको नि त, अनि माया बढ्छ कि भनेर।
तरिका लगाइदिउँ अब पहिला अलि यता ल्याऊ।
साथीहरू
दामी भयो त है।
कहाँको चाहिँ हालौँ,
कागती हाल्नुपर्छ। पोर्क
गजब मिठो भयो।
पकाउनु चाहिँ नभए पोर्क जसले पकाउँछ त्यसलाई पनिसमेन्ट।
बुढो तपाईँले हाल्नु, किनभने हात अलिकति काटेको छ नि त। ओहो म त बिर्सिराखेको, सरर कागती हाल्यो साथीहरू। ओ my God, बोसो यहाँ छ साथीहरू, बोसो यता छ है। पुरै यसरी खानु।
यसरी खाने कि नुडल्स पनि हाल्ने
ए नुडल्स हालेर क्या मिठो हुन्छ। ल है साथीहरू।
यसरी त्यो आप्प लगाएर होइन।
अचार हाल्नु। दामी।
अचार भयो
परिश्रमको फल मिठो हुन्छ।
खाने हो त्यो पनि क्या खाने
त्यो त खुट्टा हो नि त।
कहाँ खुट्टा
आम्मामामामा दामी रहेछ भाइ,
खाइसक्छ त है।
खाइसक्छु हौ यति त
तर म चाहिँ मासु खान सक्दिनँ गाइस।
है। म त यत्रो मासु खाएँ भने के भोलि फेरि बुढोले हस्पिटल लानुपर्छ होला।
धेरै नखाऊ।
ओ my God, कस्तो मिठो लाग्यो।
म नि हालेर खानु पऱ्यो किम्ची सिम्ची सब हालेरै। गाइस यसलाई के भन्छ, यस्तै उयो गर्नु पर्ने फुड क्या, फुड यस्तो बेच्यो भने खान्छ होला मान्छेहरूले। यसरी किम्ची बनाउने अनि यसरी सलादमा हाल्ने अनि बेच्ने क्या। हेर्नु ल, अन्डा नै हालेँ मैले, अचार नै हालौँ होइन,
त्यो सोचेको थिएन यस्तो मिठो हुन्छ भनेर।
मिठो हुँदो रहेछ हौ।
मिठो नै बुढीको आइडिया होइन त बुढो?
दामी
My God, चटनी है बुढीको आइडिया।
गर्छे बुढीले गर्छे। ऐसा निन्द्रा लाग्थ्यो, अब त मजा आयो त।
अब त निन्द्रा हरायो होला बुढो है। अघिसम्म रिसाइरहेको थियो नि बुढीसँग, कहिले सघाउने नि तिम्रो भन्दै।
पानीपुरी हुन्छ साथीहरू, निन्द्रा लागिसक्यो आफूलाई। मासु मैले ल चियर्स।
Cheers! अरू दिनभन्दा कस्तो मिठो लाग्यो।
अरू दिनमा मिठो लाग्यो।
अरू दिनभन्दा आज चाहिँ बेग्लै मिठो लाग्यो क्या। तर त्यस्तो पिरो चाहिँ भएन कि पिरो लाग्यो?
अँ
कागती हाल्ने हो अझै बुढो त्यो।
न तिमी चाहियो कसलाई हेर, तर यसमा त्यति साँच्चै के हो, घर आए पनि खाना
काम गरेर आएर पनि यस्तो मिठो मिठो पकाउन चाहिँ फेरि मलाई मन लाग्छ नि साथीहरू
बनाउन मात्रै खान पनि मन लाग्छ।
है।
मैले
यसरी नै खानु के बुढो।
सही हुँदो रहेछ नि त। ल गाइस साथीहरू सबजना ट्राई गर्दा हुन्छ है, दामी हुन्छ। ए चोचेको मासुसँग कत्रो चोचेको मासु पनि कति लामो
आएको थियो
अमिलो चाहियो।
ओ भाइ, ओ my God, म हेर्नु साथीहरू, मैले त यत्रो यत्रो बनाएर खाँदैछु नि बुढो। सही मजा आयो।
म चाहिँ खासै मासु
ल है
खाँदिनँ कि,
खानु न आज त।
छानबिन गरी गरी खानुपर्छ मैले त। मुखमै नअटाउने गरेर खान्छ यार साथीहरू यार। म चाहिँ सक्दिनँ भाइ त्यसरी खानुलाई। समाइदियो चम्चा चम्चै।
यस्तो मिठो आज त।
मलाई चाहिँ यस्तो यस्तो मासु मात्रै मनपर्छ क्या।
एकछिनै सकायो है बुढाबुढीलाई।
लगभग यो मासु 1 किलो।
काम गरेर आएको थकाइ हरायो साथीहरू होइन। ओ सिटमा अब यो साग पनि सकायो साथीहरू,
यति थियो, फुल थियो यो।
फिनिस।
एउटा बाँकी न
आम्मामा
घाँसपात खाएर बसेछ आज। घाँसपात पनि छ, मासु पनि छ,
सब छ आज, मिक्स म्याक्स छ है साथीहरू।
मजा आ गया।
फिनितो।
किन त ल यो सकाउन बुढी।
I am die guys. सक्यो
ल लास्ट बाइट खुट्टा नै मेरो।
सक्यो है साथीहरू अहिले चाहिँ। ल गाइज, हाम्रो चाहिँ फाइनल्ली हाम्रो के हो यो चाहिँ खाली भइसकेको छ साथीहरू होइन। ओके, आजको डिस मेनु हजुरलाई कस्तो लाग्यो?
दामी लाग्यो
के चाहिँ मन पर्यो तपाईँलाई?
नुडल्स।
हो अनि पोर्क त्यस्तो फेभरेट होइन नि त।
तिम्रो त मलाई थाहा छ के मन पर्यो भने तिम्रो पोर्क मन पर्यो मलाई, पोर्कको फ्यान हो।
म चाहिँ पोर्क मिठो लाग्यो अनि लेटससँग होइन, अझ अचार पनि सबै गर्दा यस्तो दामी होइन। कामबाट अल्छी लागिरहेको थियो भिडियो बनाउन, तर पनि हामीले चाहिँ कोसिस गऱ्यौँ। मैले चाहिँ गरौँ भिडियो नै बनाऊँ भनेर यता चाहिँ निन्द्रा लागिसक्यो, मेरो आँखा बटारिसक्यो बाबा।
यस्तो निन्द्रा लागिरहेको थियो अनि बिहान पनि चाँडै उठेको, अनि
अनि त्यस्तै छ होइन साथीहरू। तर पनि हामीले चाहिँ बल लगाएर तन मन लगाएर चाहिँ बनाउन सफल भएँ तपाईँहरूको मायाले गर्दा होइन।
लगभग लगभग 1 केजी लगभग लगभग थियो है।
1 केजी हो कि त्यो, यति धेरै थियो नि त नि आज पोक त। फेरि हेर्नु न, आमामामामा खान चाहिँ सक्दो रहेछ नि, तर मैले खाएको
त्यही त लगभग 800-900 ग्राम थियो, 900 ग्राम, 1 केजीभन्दा अलिकति कम थियो। तर अब नुडल्स त्यो गर्दा त 1 केजी त केही बढी गयो थियो नि।
है। Okay guys, thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो होइन।
हुन्छ
हाम्रो मुकबाङ भिडियो कस्तो लाग्छ please comment down below साथीहरू।
यस
अनि thank you so much अहिलेसम्म हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ। अझै पनि हाम्रो भिडियोलाई प्लिज माया गरिदिनु होला। अनि तपाईँहरूले प्लिज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू।
sure, subscribe गर्न नबिर्सिने होला है गाइज,
हामी चाहिँ तपाईँहरूलाई फेरि पनि अर्को न्यू भिडियोमा हामी भेट्ने नै छौँ होइन त।
एकदम गाइज। ल अहिलेलाई टाटा।
ल के भन्न चाहनुहुन्छ तपाईँ?
अहिलेलाई के अब यस्तो मिठो मिठो बुढीले बनाएर खुवाउँछ मलाई, म मोटाइ पनि सकेँ।
तपाईँ अब डाइटिङ सुरु होइन?
डाइटिङ अब मेरो यो घाँटी घाँटी त यो साँच्चै नै यो बुङ्गुरको घाँटी जस्तै भइसक्यो, मोटाएर यत्रो यत्रो भइसक्यो।
पोक जस्तै।
अब चाहिँ पुग्यो। ल एनिवे, आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला त अब। अनि त्यसपछि आज हामी जानेछौँ, सबैजनालाई टाटा बाई बाई। त्यस सब्सक्राइब गर्न, घन्टी बजाउन चाहिँ नबिर्सिनु होला है त please। Thank you, bye bye.
Bye bye.